प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा लामो समयसम्म छलफल भएको विषय हो नागरिकता विधेयक। पटक पटकको बैठकबाट सहमति जुट्न नसकेपछि समितिले 9 सदस्यीय उपसमिति गठन गर्ने निर्णय गरेको हो। समितिमा विजय सुब्बा, यशोदा गुरुङ, नवराज सिलवाल, देवेन्द्रराज कँडेल, रामसहाय यादव, लक्ष्मी परियार, मीना पाण्डे, राजकिशोर यादव र प्रेम सुवाल रहेका छन्। उपसमितिलाई 15 दिनभित्र प्रतिवेदन बुझाउन निर्देशन दिइएको छ।
समयावधि अहिलेलाई चाहिँ 2 हप्ताको लागि, किनभने नियमावलीमा नै समयावधि किटान गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले 2 हप्ता नबढाइकन मान्यज्यूहरूले यसलाई चाहिँ दिन रात एक गरेर मेहनतका साथ यो लिएर आउनुहुनेछ भन्ने कुराहरू राख्दै सबै मान्यज्यूहरूले जुन किसिमको चाहिँ एउटा महत्त्व यसको लिखित चाहिँ प्रति के अरे टिओआर सबै चाहिँ उपलब्ध गराउनु मैले।
नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकका कतिपय बुँदामा सहमति जुटेको सांसदहरूले बताएका छन्। तर अंगीकृत नागरिकता र दण्ड सजायको विषयमा भने सांसदहरूबीच नै मतभेद देखिन्छ। विदेशबाट विवाह गरेर नेपाल आउने महिलाले सहजै नागरिकता पाउने प्रावधान भएको हुँदा त्यसलाई सच्याउनु पर्ने अधिकांश सांसदहरूको माग छ। साथै विदेशी नागरिकले विशेष मापदण्ड पूरा गरेर नेपालमा बसोबास गर्दै आएको भए पनि गहन अध्ययनपछि मात्रै नागरिकता दिनुपर्ने केही सांसदहरूको जोड छ।
र वैवाहिक अङ्गीकृतको नागरिकताको सवालमा नेपाली पुरुषसँग विवाह गर्ने नेपाली के अरे विदेशी महिलाको विषय मात्रै यहाँ बोलिएको छ विधेयकमा, हाम्रो यो संशोधन प्रस्तावमा पनि, पहिलाको हाम्रो मूल ऐनमा पनि। तर नेपाली महिलासँग विवाह गर्ने, नेपालमै बसोबास गर्ने यदि कोही पुरुष छ भने त्यसको के हुन्छ भन्ने कुरा यहाँ काहीँ पनि बोलिएको छैन, विधेयकमा पनि बोलिएको छैन, पहिलाको मूल ऐनमा पनि छैन।
सरकारले ल्याएको विधेयकमा नेपाली महिलासँग विवाह गरेका विदेशी नागरिकले पाउने अंगीकृत नागरिकताको विषयमा भने कुनै व्यवस्था गरिएको छैन। क्यामेरामा प्रदीपमान सिंहका साथ कान्ति नेउपाने, सिंहदरबार, काठमाडौँ।